नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज असार महिनाको 11 गते बिहिबार, जुन 25 तारिक। आजको नेप्सेको समरी प्लस हजुरहरूको कमेन्टलाई लिएर म उपस्थित भइसकेको छु। आज नेपाल स्टक एक्सचेन्ज चाहिँ आज खुलिरहेको छैन, साइट चाहिँ प्रब्लम रहेछ। मैले चाहिँ यहाँबाट अलिकति समरी लिन चाहेँ। जे होस्, अब आजको बजारलाई पनि हेर्ने हो भने अलिकति प्यानिक बजार चाहिँ देख्न सकिन्छ, तर कारोबारको हिसाबले चाहिँ धेरै समयपछिको आज एकदमै न्यून कारोबार भएको छ। जम्मा 2 अर्ब 83 करोडको कारोबार देखिन्छ। अब जे होस्, 4 अर्बको हाराहारीमा कारोबार भइरहेको बजारमा चाहिँ आज कारोबार एकदमै न्यून छ। अब एउटा सपोर्ट लेभलमा आइसकेपछि बजार फर्किन्छ कि भन्ने आशा चाहिँ धेरैमा छ, मलाई त्यो लागिरहेछ। तर चाहिँ के छ भन्दाखेरि अलिकति बजारमा न्युजहरू आउँदाखेरि चाहिँ धेरै नै बजारलाई अनसपोर्टेड खालका न्युजहरू चाहिँ आइरहेको देखिन्छ कि जस्तो छानबिनको क्रममा अब आज पनि न्युज आएको छ, हिजोदेखि आएको छ कि क्यारे, अब अलि धेरै ठुलो ब्रोकरहरूलाई चाहिँ अब अनुसन्धान गर्ने होइन, उनीहरूको कारोबारमा अनुसन्धान गर्ने अथवा लिमिट दिने कुराहरूमा के कसरी किन दियो भन्ने कुराहरूमा अब विविध कुराहरू होला होइन। त्यो विषयमा छानबिन गर्ने भन्दै गर्दाखेरि लगानीकर्ताहरू चाहिँ एकदमै प्यानिक छन्। बजार बढ्ने कुनै पनि आधार देखिँदैन यति बेला हेर्दाखेरि। सरकार पनि अहिले तत्काल बजार बढाउने पक्षमा छैन होइन। अब जुन बजेट मार्फत आएका नीति नियमहरूलाई कार्यान्वयन गर्दै जाँदाखेरि आगामी समीक्षाहरूमा अथवा आगामी अब जस्तो मौद्रिक नीति अब अनाउन्स हुन्छ होइन, मौद्रिक नीति आउँछ राष्ट्र ब्याङ्क मार्फत, त्यसपछि हरेक क्वार्टरली समीक्षा हुन्छ। अब ती समीक्षाहरू अथवा त्यो टाइम टाइममा चाहिँ अब केही सुधार भएर जाने कुराहरू चाहिँ बेग्लै रह्यो होइन। तर अहिले तत्कालको लागि चाहिँ सेयर बजार बढाउने पक्षमा अथवा बढोस् भन्ने पक्षमा चाहिँ सरकार देखिँदैन। त्यो कारणले गर्दाखेरि सेन्टिमेन्ट चाहिँ नेगेटिभ नै छ। एउटा लो लेभलमा आएर बजारले चाहिँ केही रियाक्ट गर्न खोजेको जस्तो चाहिँ देखिन्छ। लगभग 2640 भन्दा तल चाहिँ बजार जान मानिरहेको छैन अहिलेको सिचुएसन हेर्ने हो भने। अब यही 2650 आसपासबाट फर्किनु पर्ने थियो होइन बजारमा, अब सामान्य परिस्थिति भएको भए चाहिँ, तर परिस्थिति चाहिँ अब बेग्लै छ होइन। अब त्यो 50 आसपासबाट बजार फर्किनको लागि चाहिँ अब अलिकति आशा चाहिँ थियो, यही 2640-50बाट चाहिँ बजार फर्किन्छ भन्नेमा चाहिँ थियो। जब विष्णु पौडेललाई अब अलिकति सम्पत्ति शुद्धिकरणमा तानियो त्यसपछि चाहिँ बजारले अलिकति नेगेटिभ रियाक्सन चाहिँ देखाइरहेको अवस्था छ। यो एरियाबाट पनि फर्किन्छ कि फर्किँदैन भन्ने चाहिँ अझै पनि कन्फर्म गर्न गाह्रो छ। बजारले अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखाइरहेको अवस्था चाहिँ देख्न सकिन्छ। आज समग्रमा बजार 8.50 अङ्क अर्थात् 0.31 प्रतिशतले घटेर 2651.52 बिन्दुमा बन्द भएको छ। कारोबार भनिहालेँ मैले, जम्मा 2 अर्ब 83 करोडको कारोबार देखिन्छ। 110वटा कम्पनीको मूल्य बढ्यो, 201वटा कम्पनीको मूल्य घट्यो भने 27वटा कम्पनी अनचेन्ज रहे। यो चाहिँ मैले सेयर हबबाट हेरेको छु भनेको छु होइन। आजको डेटको चाहिँ 25 जुनकै डेटमा दिइरहेछ। अब यसमा फरक परेको भए म माफी चाहन्छु, तर यसलाई सपोर्ट मानेर चाहिँ मैले हेरिरहेको छु। अब आजको टप गेनरमा दुईवटा नयाँ कम्पनी, त्यसपछि चाहिँ अब यो केएमसिडिबी परेछ पछिल्लो समय चाहिँ है, अब 12%ले बढेछ। एसएपिडिबिएल, एचइआइपी लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन् भने टप लुजरमा चाहिँ भुजुङ परेछ, सिवाइसिएल, त्यसै गरी अब इजिडब्लुटी अनि एडिभेन्चर र टिएसएचएल लगायतका कम्पनी चाहिँ देख्न सकिन्छ। जे होस्, अब समग्रमा हेर्दाखेरि बजारको सेन्टिमेन्ट चाहिँ त्यति पोजिटिभ छैन है। त्यो कारणले गर्दाखेरि चाहिँ हामी अहिले अब बेच्न पनि ढिलो भइसकेको अवस्था छ। बेच्नको लागि पनि केही पुल ब्याक पर्खौँ भन्ने चाहिँ मेरो अनुरोध हो होइन। अब होइन, यो एरियामा पनि बजार टिक्न सक्दैन र यो जसरी 2700मा बजार धेरै समय टिकेर फल भयो, त्यसै गरी यो एरियामा पनि अब केही समय साइडवेज रहेर फेरि फल हुन्छ भने चाहिँ हामी त्यसको लागि फेरि पनि प्रिपेयर हुनुपर्ने अवस्था अथवा आफ्नो स्ट्राटेजी चेन्ज गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। तर अब अहिले तत्कालको लागि चाहिँ मार्केट अलिकति वेट एन्ड वाचको अवस्थामा देखिन्छ आजको भल्युम र यो घटाइलाई हेर्दाखेरि। फ्लोर सिट हेर्ने भने 50-50को अवस्था देखिएको छ। आज 5वटा ब्रोकरले बाई गरेका छन् है। बाई गरेमा 65, 42, 28, 45, 48 देखिन्छ भने अन्य 5वटा ब्रोकरले चाहिँ सेल गरेको अवस्था छ। यहाँबाट हेर्दाखेरि आज चाहिँ अब जति कारोबार भएको छ त्यसमा चाहिँ केही बायरहरू पनि छन् है भन्ने अनुमान चाहिँ गर्न सकिन्छ, तर स्ट्रेन्थ चाहिँ खास चाहिँ देखिँदैन। अब चार्टमा जाउँ। अब चार्टमा जाँदाखेरि क्यान्डल स्टिकबाट हेर्ने हो भने लगातार रूपमा नेगेटिभ क्यान्डल बनाएको छ र आशा लाग्दो क्यान्डल पनि देख्न सकिन्छ। फेरि अलिकति तलसम्म फल हुने, त्यसपछि बजार फर्किएर बन्द हुने, त्यो फर्किनु भनेको त यहाँनिर केही बायरहरूको उपस्थिति छ भन्ने त अनुमान गर्न सकिन्छ। त्यो कारणले गर्दा अब अहिलेको सिचुएसनमा चाहिँ मलाई के लाग्यो भन्दाखेरि पछिल्लो अवस्थालाई हेर्दाखेरि चाहिँ लगानीकर्ताहरू चाहिँ अब यो इन्डिसिजन क्यान्डल बनाउँदै अलिकति केही लगानीकर्ताहरूलाई चाहिँ आशा देखाउँदै अब केही लगानीकर्ता चाहिँ एक्जिट गर्न खोजेको हो कि भन्ने चाहिँ अलिकति अनुमान पनि गर्न सकिन्छ। क्यान्डलबाट हेर्दाखेरि हिजोको क्यान्डल पनि एउटा पोजिटिभ रिभर्सल दिने खालको क्यान्डल चाहिँ हो, केही सिम्टम्स चाहिँ हो। एउटा डाउन ट्रेन्डमा यस्तो खालको क्यान्डल बन्नु भनेको भोलिको दिनमा चाहिँ पोजिटिभ भाइब्स आउन सक्छ भन्ने त हो। तर चाहिँ आजको दिनमा पनि यो एकदमै इन्डिसिजन क्यान्डल भएर तलतिर आएको छ। स्पिनिङ टप टाइपको क्यान्डल हिजोको पनि सेम थियो, आज पनि त्यस्तै छ। अब अलिकति इन्डिसिजन हुँदै बजार तलैतिर झरेको अवस्था छ। जे होस् बजारले चाहिँ अब हिजो त लगभग लगभग 2630 आसपास नै रिटेस्ट गरेको हो, आज चाहिँ 2640 भन्दा तल आएको छैन। अब यही एरियामा कति दिन रहन्छ, साइडेज हुन्छ कि अथवा के हुन्छ त्यो हामीले हेर्नुपर्ने हुन्छ, कन्फर्म गर्नुपर्ने हुन्छ। अब मलाई लाग्छ लगभग लगभग यो 2640 बिलो क्लोजिङ दिन्छ भने चाहिँ बजारले फेरि पनि अलि तलसम्मको यात्रा चाहिँ तय गर्छ भन्ने लाग्छ। त्यो एरिया भनेको यो 2580 यो लोसम्म नआउला भन्न सकिँदैन। अब योमा पनि टिक्छ कि टिक्दैन भन्ने कन्फर्म छैन है। अब त्यो भयो भने 2600ले पनि धान्छ कि धान्दैन भन्ने हामी शङ्का गर्नुपर्ने हुन्छ। मलाई लाग्छ यदि 2640 सरी 2640 भन्दा तल जान्छ भने मलाई लाग्छ 2600ले पनि नधान्ने सम्भावना चाहिँ देखिन्छ। त्यो कारणले गर्दा योभन्दा तल गयो भने मलाई लाग्छ 2570 80को एरिया नै बजारले टेस्ट गर्न सक्छ अथवा यहाँसम्मको करेक्सन आउन सक्छ, त्यो अनुमान चाहिँ गरेको छु। अब होइन यो एरियामा साइडवेज भएर केही पुल ब्याक चाहिँ दिनुपर्ने हो जस्तो चाहिँ लाग्छ मलाई है। बजारले चाहिँ लगभग लगभग एउटा 2720तिरको एउटा चाहिँ यतातिरसम्मको, त्यसपछि माथि गयो भने लगभग लगभग अब यो 2770 होइन देखि 2800सम्मको एरिया चाहिँ बजारले पुल ब्याक गर्यो भने चाहिँ यो एरियासम्मको केही रिटेस्ट गर्नुपर्ने हो। तर चाहिँ बजारको सिनेरियो अलिकति नेगेटिभ भएको हुनाले चाहिँ बजारमा पुल ब्याक पनि आउनको लागि गाह्रो भइरहेको अवस्था चाहिँ छ। मेन कुरा चाहिँ के छ भन्दाखेरि जब बजेट सार्वजनिक भयो, बजेट पछि नै सरकारले लिएका नीतिहरू चाहिँ तत्कालको लागि समर्थन हुने खालका नीतिहरू भएनन्, त्यसले चाहिँ दीर्घकालीन रूपमा असर गर्छ अथवा दीर्घकालीन रूपमा केही राम्रो होला। तर यो अहिले सर्ट टर्मको लागि भनौँ न, अहिले अल्पकालीन रूपमा चाहिँ बजारले त्यति सेयर लगानीकर्ताहरूलाई चाहिँ त्यति डाइरेक्टली इफेक्ट पर्ने खालको बजेट चाहिँ आएन। त्यसले गर्दाखेरि लगानीकर्ताहरू त्यो बेलादेखि नै नेगेटिभ भएको लगानीकर्ताहरू चाहिँ अहिलेसम्म बिस्तारै नेगेटिभ नै भइरहेको अवस्था छ। फेरि अर्को कुरा के छ भन्दा अब पक्ष विपक्ष र हुने र अब सोसल मिडियाहरूमा पनि अब एकले अर्कालाई विरोध गर्ने, आरोप लगाउनेदेखि कुरा लिएर अलिकति सोसल मिडियामा गनिएका मानिएका वा धेरै फलोवर्स भएका व्यक्तिहरूले पनि अलिकति बजारप्रति नेगेटिभिटी फैलाउने काम पनि भइरहेको छ अहिले पछिल्लो समय। त्यो कारणले गर्दाखेरि पनि साना लगानीकर्ता प्यानिक भएको हो भन्ने चाहिँ बुझ्छु मैले। किनभने बजारमा भोल्युम छैन नि त, ठुला लगानीकर्ताले बेच्छ भने त उसले 10-20 हजार 50 हजार 1 लाख किता बेच्छ, साना लगानीकर्ताले 20, 50, 100, 200 किता बेच्छ क्या। अहिलेको भोल्युम हेर्ने हो भने 3-4 अर्बको एभरेज थियो, अझ घटेर 3 अर्ब बिलोको आइसक्यो भनेपछि त यहाँनिर ठुलाको इन्भल्भ त छैन। ठुलाले यदि किनेका चाहिँ छैनन् जस्तो लाग्छ मलाई, जस्तो पहिला भएको एज it is त होला, तर चाहिँ उनीहरूको एभरेजिङ प्लस नयाँ इन्ट्री चाहिँ छैन। मलाई के लाग्छ भने झन् ठुलाले अलिकति भ्रम फैलाउने र तल आयो भने अथवा हाई क्याप स्टकहरूमा चाहिँ अब अलिकति सप्लाई दिने, उनीहरूसँग त किता हुन्छ नि त होइन, सप्लाई दिने अनि बजार चाहिँ ठुलो अङ्कले घटाइदिने नेप्सेमा, त्यसपछि लगानीकर्तालाई प्यानिक सिचुएसन फिल गराउने र त्यसपछि अब बजार जहाँसम्म आउनुपर्ने हो त्यो एरियासम्म आइसकेपछि बजारलाई चाहिँ अब एउटा अपट्रेन्डतिर लाने एउटा प्लान पनि हुनसक्छ। तर त्यसको लागि चाहिँ अहिले उपयुक्त समय अहिले यही बेला हुन्छ भन्न सकिने अवस्था चाहिँ देखिएन, सेन्टिमेन्ट नेगेटिभ नै छ। अब यो एरियाबाट केही पुल ब्याक आउँछ भने चाहिँ हामी त्यति बेला केही कम लस भएका स्टकहरूमा चाहिँ केही रिस्क म्यानेजमेन्ट गर्न सकिन्छ। त्यो बेलाको भोल्युम हेरेर हामी फर्दर डिसिजन गर्छौँ, भोल्युमले साथ दिन्छ दिँदैन अथवा लगानीकर्ताको सेन्टिमेन्ट कस्तो हुन्छ, कस्तो खालको स्टकहरू चल्छ त्यो हेरेर पनि हामीले फर्दर एनालाइसिस गर्न सक्छौँ। अहिलेको तत्कालको सिचुएसन हेर्दाखेरि नयाँ बाई नगर्ने है, अब जे छ एज it is भएको स्टकहरूलाई चाहिँ हामी चाहिँ एउटा स्विङ वेट गर्ने। केही न केही बजारमा जस्तो लोवर लो बनाइसकेको अवस्था छ होइन, अब लोवर लो त बनाइसक्यो, अब फेरि यसले लोवर हाई बनाउन केही न केही त जाला, थोरै केही जान्छ भने चाहिँ लगभग लगभग अब हामी चाहिँ त्यो बेलाको सिचुएसन हेरेर केही अन्य एनालाइसिस चाहिँ गर्न सक्छौँ। कम्तीमा पनि बाईको लागि EMA 5 days breakout गर्नु पर्यो। अहिले सब 2650 आसपासमा छ, 2670 माथि बजार बस्नु पर्यो। त्यो भयो भने मात्रै हामी बाईको लागि केही आशा मात्रै गर्न सक्छौँ, तर कन्फर्मेसनको लागि चाहिँ मलाई लाग्छ 2700 माथि नै बजार बस्नुपर्छ। मेन कन्फर्मेसन वेट गर्नेले 2700 हेर्ने हो अब बाईको लागि।
नर्मल पहिलो बाई सिग्नलको लागि चाहिँ हामी कम्तीमा पनि 2600 यो 70 माथि चाहिँ बजार बसेपछि हामी चाहिँ बाईको लागि हेर्न सक्छौँ। होइन भने एउटा ग्रिन क्यान्डल बन्दैमा हामी चाहिँ एकदम आत्तिएर अब के किनिहालौँ, लो बजार सकिहाल्यो, फर्किहाल्यो, छुटिहाल्यो भन्ने सिचुएसन चाहिँ छैन। 2-3 दिन ग्रिन क्यान्डल र यहाँनिर बिस्तारै भोल्युम बढ्दो क्रममा हामी देख्न सक्छौँ भने मात्रै हामी बाईको लागि कन्फर्म गरौँ। बरु आफूसँग पैसा छ भने तपाईँ खातामा, हाम्रो ह्याबिट फेरि कस्तो छ भने खातामा अलिकति पैसा भयो कि कुन किनौँ भनिहाल्ने, नकिनौँ नकिनौँ भन्यो है, अब कुन किनौँ भन्न आइहाल्नुहुन्छ, ल आजको वाच लिस्ट भन्न आइहाल्नुहुन्छ, सोध्न आइहाल्नुहुन्छ। अचम्म लाग्छ, बजारको सिचुएसन यस्तो छ, लगानीकर्ताको सेन्टिमेन्ट नेगेटिभ छ। थोरै एउटा जस्तो ट्रेडिङ इन्डेक्स बिबिसी बढाएर अनि अपरेटरले चाहिँ मार्केटलाई यसो हरियो बनाउनु खोज्यो भने ल कुन किनौँ आजको वाच लिस्ट भन्न आइहाल्नुहुन्छ। त्यो सुन्दाखेरि चाहिँ मलाई एकदमै अचम्म लाग्छ। बजारको सेन्टिमेन्ट नेगेटिभ छ, कहाँबाट बजार फर्किन्छ भन्ने चाहिँ अहिले कन्फर्म छैन। यस्तो सिचुएसनमा कि नर्मल सिचुएसन नर्मल करेक्सन भएको भए चाहिँ ल ठिक छ, अब लोमा आइसक्यो, अब किनौँ न त भन्ने कुरा हुन्थ्यो। अहिलेको सिचुएसन फरक छ, यो पोलिटिकल इस्यु हो, सरकारको इस्यु हो होइन। अब त्यो कारणले गर्दाखेरि त लगानीकर्ताले आफ्नो पैसा यसै लगानी गर्नको लागि चाहिँ केही न केही त डर मान्नुपर्ने परिस्थिति छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले नयाँ बाई नगरौँ, भएको होल्ड गरौँ, अहिले यो रेन्जमा पनि नबेचौँ। बेच्नको लागि पनि केही पुल ब्याक पक्कै पनि बजारले दिनुपर्ने हुन्छ, त्यो पुल ब्याक वेट गरौँ, अथवा तल गयो भने पनि यो एरियासम्म त पुल ब्याक त आउला, यो अहिलेको रेटमा त फेरि पनि बेच्न पाइन्छ, त्यो एउटा कन्फर्मेसन पनि हुन्छ होइन, बजार कहाँसम्म झर्छ र त्यसपछिको पुल ब्याक के हुनसक्छ भन्ने कुरा, त्यो हिसाबले चाहिँ हामीले आफ्नो स्ट्राटेजी बनाउँदा बेटर होला जस्तो लाग्छ। अब इन्डिकेटरहरू सबै नेगेटिभ छन् है। अब एमएसिडीले पनि सेल सिग्नल फेरि कन्फर्म गर्यो। 2 दिन चाहिँ अब अलिकति सेलरहरू कमजोर थिए, लगातार 3 दिन भनेको यो विष्णु पौडेलको गिरफ्तारी पछिको क्यान्डल हो, नेगेटिभ देखिन्छ। अन्य इन्डिकेटरहरू पनि एकदमै नेगेटिभ छन् होइन। अब आरएसआई चाहिँ एकदमै ओभरसोल्ड जोनभन्दा पनि तल आइसक्यो, 26को लेभलमा आएको छ। कुनै न कुनै एरियाबाट अब आरएसआई पनि फर्किनुपर्छ भन्नेमा छ, तर लामो समय बजारले साइडवेज ट्रेन्ड पार गरिरहेको, फेस गरिरहेको छ भनौँ, अब पार गर्नै छ। साइडवेज प्लस सामान्य करेक्सन फेजमा छ। यता एडीमा पनि बिस्तारै लगानीकर्ता बाहिरिँदैछन् भन्ने देखिन्छ। मनी फ्लोले पनि एकदमै न्यून लेभलमा 20को आसपासमा छ। हुन त अझ तल 10सम्म पनि नआउला भन्न सकिँदैन, तैपनि एउटा लो लेभलमा आइसकेको चाहिँ छ। तर बजारले यो एरियामा कति समय लगाउँछ भन्ने कुरा चाहिँ अहिले कन्फर्मेसन मान्न सकिएन। अब सेक्टर वाइज हेर्ने हो भने चाहिँ सेक्टर वाइजमा आज म्यानुफ्याक्चर मात्रै ग्रिन देखियो, तैपनि आज रिलायन्स स्पिनिङ मिल बढेछ होइन, यसैको कारणले बिएनटी एचडिएल केही ग्रिन देखियो, अन्य स्टकहरूमा मुभमेन्ट छैन। अब अन्य सेक्टर वाइज पनि त्यस्तो मोमेन्टम छैन। डेभलपमेन्ट ब्याङ्कको पनि अब इन्डिसिजनै देखिन्छ। इन्भेस्टमेन्ट सेक्टर यो पनि अब एकदमै स्ट्रङ डोजी टाइपको छ नै दुइटै सेक्टरहरू। माइक्रो फाइनेन्समा पनि इन्डिसिजनै देखियो। अब हिजोको इन्डिसिजन क्यान्डल पछिको आज ग्रिन भइदिएको भए केही पोजिटिभ हुन्थ्यो, तैपनि रेड हुँदा चाहिँ भोल्युम छैन। अब हेर्ने भनेको मलाई लाग्छ सायदै माइक्रो फाइनेन्स सेक्टरलाई नै हो वाच लिस्टमा राख्ने जस्तो लाग्छ मलाई। ब्याङ्किङ सेक्टरको पनि सिनारियो नेगेटिभ छ। लाइफ इन्सुरेन्स वेट एन्ड वाचमा छ, फाइनेन्सको पनि वेट एन्ड वाचमै छ। नन लाइफ त एकदमै नेगेटिभ छ। हाइड्रोमा पनि करेक्सन अझै सकिएको छैन। आज बल्ल स्पिनिङ टप टाइपको क्यान्डल देखिन्छ। भोलिको क्यान्डल ग्रिन भयो भने मात्रै केही आशा गर्न सकिन्छ, होइन भने अझ तलसम्मको सम्भावना छ। यो एरियासम्म टच नगर्ला भन्न सकिँदैन। 2630 अथवा तल आयो भने यो ग्याप फिल 3570 यो एरियासम्म चाहिँ नआउला भन्न सकिँदैन। अदर सेक्टरको पनि अझै नेगेटिभ छ सेन्टिमेन्ट। होटल सेक्टरलाई हेर्ने हो भने यसको पनि केही नेगेटिभ छ र ट्रेडिङ इन्डेक्सको त अब केही खासै कुरा गर्नै परेन। सेक्टर वाइज पनि एकदमै अहिले सेन्टिमेन्ट नेगेटिभ भइरहेको अवस्था हो। सर्ट टर्ममा चाहिँ कुनै कुनै स्टक सेलेक्टेड स्टक लिएर राख्न सक्यो भने चाहिँ कुनै दिन अब 8-10% प्रफिट जब जस्तो केएमसिडिबी मैले पहिलादेखि नै वाच लिस्टहरू भनिरहन्थेँ, जसले यो लिएर राख्नु भएको थियो उहाँलाई त कमसेकम 2-4% लस थियो भने पनि लस कभर गरेर अब 8-10%को प्रफिट भइसक्छ। तर टाइममा बेच्न पाइन्छ कि पाइँदैन भन्ने कुरा छ। त्यो कारणले गर्दा यस्तै कुराहरूले गर्दाखेरि पनि मैले बाई नगर्नु भनिरहेको हो। ट्रेड गर्ने समय छैन, इन्भेस्टमेन्टको लागि हेर्ने समय हो, तर इन्भेस्टमेन्टको लागि पनि यो रेटमा फेरि पनि किन्न पाइन्छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ हतार गरेर अब 2-4 दिन चाहिँ हामी पैसा यतातिर लगानी नगरौँ, बरु जे छ आफ्नो अकाउन्टमा राखौँ, त्यसले चाहिँ केही सेफ भइन्छ। तर यहाँ लगानी गर्दाखेरि चाहिँ एउटा कन्फर्मेसन नभएको हुनाले चाहिँ योभन्दा तल घटेर आयो भने हामी फेरि प्यानिक फिल गर्छौँ। प्यानिक यसै पनि छौँ, अब योभन्दा पनि तल आयो, अब किनेको स्टकमा पनि लस भयो भने त अब हामी प्यानिक फिल पक्कै नै गर्छौँ। त्यो कारणले गर्दा केही समय चाहिँ हामी बजारलाई हेरौँ, निहालौँ, पर्खौँ, नयाँ एन्ट्री चाहिँ नगरौँ। अब चाहिँ मैले हजुरहरूको कमेन्टलाई लिन्छु। कमेन्टलाई लिनुमा पनि खासै अर्थ छ जस्तो चाहिँ मलाई लाग्दैन है। अब स्टक वाइज चाहिँ टेक्निकल्ली सेन्टिमेन्ट बनेको छैन, सबै नेगेटिभ देखिन्छ अहिले यति बेला, अथवा बटममा देखिन्छ। स्टक वाइज हेऱ्यो भने पनि लिगम लिगम भन्ने जोनमा छ, तर लिइहाल्ने समय छैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यति फाइदा त छैन, तैपनि हेरिहालौँ। शिला म्यामले शिवमको डब्लुसिसी 670 को चाहिँ के गर्ने भन्नुभएको छ। यो चाहिँ अलिकति लङ टर्म स्टक हो है। अब अहिले तत्कालको लागि भन्दा पनि लङ टर्म स्टक हो। हजुरले अब कतातिर लिनुभयो, हिजै लिएको भए पनि 665 हिजै स्विङमा रहेछ, आज 628 आयो। अब यसलाई चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि अहिले तत्कालको लागि स्विङ इन्ट्राडेमा तपाईँको 650 आसपास पुग्छ भने एकचोटि चाहिँ यसबाट एक्जिट गर्नु, 20 रुपियाँ चाहिँ तपाईँले स्टप लस गरेर बस्न पनि सक्नुहुन्छ। अब होइन लङ टर्मलाई राख्छु भन्नुहुन्छ भने पछि एभरेज गर्ने गरी होल्ड गर्न सक्नुहुन्छ भने गर्नु, होइन तपाईँले चाहिँ स्टप लस गर्छु भन्नुहुन्छ भने चाहिँ स्विङ हाईमा जस्तो आज 635 पुगेको छ नि, त्यसै गरी 650सम्म पुग्न सक्छ। त्यो एरियामा चाहिँ हजुरले एकचोटि प्रफिट बुक गर्नु होला है। ए सरी, प्रफिट बुक भन्दा पनि त्यो एरियामा जाँदाखेरि चाहिँ तपाईँले थोरै लस भए पनि बुक गर्नुभए हुन्छ। सुरेन सरले सिबिबिएल एसकेबिबिएलको यो वर्ष बोनस कति हुन्छ म्याम भन्नुभएको छ। अब यो वर्ष अरू बोनस हेर्नै पर्दैन सर। अब राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत 15%को क्याप नहटाएसम्म त्योभन्दा माथि दिन पाउँदैन है। अब मौद्रिक नीति के आउँछ त्यो हेरेर अनि अरू कुराहरू गरौँला। पार्वती म्यामलाई thank you भने। शिव सरले नमस्कार हजुर, आफ्नो त घटेको छैन हो, त्यस्तो प्यानिक नै हुने, श्रावणमा बढेको अनुभव छ, यसपालि के होला, 2400 आसपास पनि नआउला भन्न सकिने अवस्था छैन, जय होस् भन्नुभएको छ। पक्कै पनि अहिलेको सिनारियो हेर्ने भने बजारले करेक्सन फेज अझै सकाएको छैन कि जस्तो चाहिँ देखिन्छ। प्यानिक सिचुएसन अब 2400सम्म पनि नआउला भन्न सकिएन र आइसकेपछि चाहिँ बजारलाई केही न केही बढाउने तत्त्वहरू अथवा बढाउने नीति नियममा केही परिवर्तन नभएसम्म चाहिँ बजारको आशा निराशामै परिणत हुने जस्तो देखिन्छ। उमङ्ग सरले नमस्कार, पियर कति झर्ला भन्नुभएको छ। कति झर्ला भन्न सकिने अवस्थै छैन सर, अब त फर्किनु पर्ने हो भने झन् घटिरहेको अवस्था छ। आज 3 अङ्कले भए पनि ग्रिन भएछ। यसको नजिकको सपोर्ट बटम भनेको यही 840 देखिन्छ। योभन्दा तल झर्छ भने त यसको कति झर्छ त्यो झराइ भन्न सकिँदैन है। सन्तोष सरले म त किन्ने सोच बनाएको छु, अब त कति घटालेको र भन्नुभएको छ। अब किन्नलाई अझै 2-4 दिन पर्ख्यौँ सर है। Arctic official sir thank you भन्नुभएको छ, हजुरलाई पनि thank you भने। भूपेन्द्र सरले नमस्कार म्याम, केएसबिबिएल र एमएनबिबिएल कुन थप्दा उचित होला भन्नुभएको छ। केएसबिबिएल थप्नु न सर, लो क्याप पनि हो, फन्डामेन्टल पनि राम्रो छ होइन। केएसबिबिएलमा अगाडि मुभ आउला, तर अब थप्न पनि केही दिन वेट गर्दा पनि बेटर हुन्छ जस्तो लाग्छ मलाई। प्रितम सरले म्याम बन्दीपुरमा फसेको छु, 1025को बाई छ, के गर्ने होला, सेल गरेर अर्को स्टक बाई गर्नुपर्छ कि के हो भन्नुभएको छ। अब अर्को स्टक पनि बाई गरेर बढ्छ नै भन्ने कन्फर्मवाला स्टक छैन सर, अहिले मार्केटमा ट्रेड गर्ने समय नै छैन। अब यो बन्दीपुरमा तपाईँ कति लसमा हुनुहुन्छ? 765, राम्रो, 1025। धेरै लगानीकर्ताहरू चाहिँ यही जेन्जी स्टकमा फस्नु भएको छ। मैले धेरैको क्वेसनहरू हेर्दाखेरि चाहिँ मैले यस्तै देखिरहेको छु। कति किता छ, थोरै किता छ भने तपाईँले चाहिँ पार्सियल्ली एक्जिट गरेर वेट गर्न पनि सक्नुहुन्छ। अब तपाईँ लौ लौ अलिकति माथि पनि बेच्न सक्नुहुन्थ्यो, धेरै समय यस एरियामा साइडवेज रह्यो होइन। अब यस्तो क्यान्डलहरू बन्दै गर्दाखेरि ग्रिन भएको बेलामा बेच्न सकिन्थ्यो कि यसले कन्फर्म त दिइरहेको थियो, यसमा सेल एक्जिट गर भनेर दिइरहेको थियो, तपाईँ गर्न सक्नु भएन। अब यति बेला चाहिँ तपाईँले अब यसलाई वेट गर्नु सर, एउटा स्विङ वेट गर्नु, केही न केही सामान्य ग्रिन भयो अथवा 800 माथि 850 आसपास जान्छ भने चाहिँ त्यो बेला पार्सियल्ली सेल गर्ने अनि तल आउँदा फेरि एभरेज गरेर डब्लुएससी घटाउनुपर्छ, नभए हजुर चाहिँ प्रोफिटमा निस्किन सक्नुहुन्न, ठुलो लस बियर गर्नुपर्छ यसबाट तपाईँलाई। टिआरके मियो सर सिआरपिएल हेरिदिनु न, बाई गर्दा हुन्छ कि नै भन्नुभएको छ। अब बाई गर्ने सिचुएसनै छैन भनिरहेको छु। सिआरपिएल बाई गर्नको लागि तपाईँले चाहिँ एक दिन अन्तिममा बढ्छ अनि अर्को दिन चाहिँ यो जति बढाएको थियो त्योभन्दा धेरै घट्छ। किता अकुमुलेसन चाहिँ देखिन्छ, त्यस्तो ठुलो सप्लाई छैन, तर तपाईँले त्यो रेटमा बेच्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा मेन कुरा रहन्छ। अब मनी फ्लो इन्डेक्स 2 को लेभलमा आइसकेछ, एउटा स्विङ सानोतिनो जाला, लिनुहुन्छ भने यही लेभलतिर पार्सियल्ली लगभग लगभग अहिले 1700मा छ, 1650देखि 1670को आसपासमा चाहिँ तपाईँले केही रिस्क लिन सक्नुहुन्छ। तर मेरो रिकमेन्डेसन होइन, हजुरले सोधेको भएर भनेको छु, यस्तो रिस्क स्टकहरूमा रिस्क लिँदाखेरि फस्न सकिन्छ। तर चाहिँ तपाईँले 1600 अब 50तिरदेखि 70मा लिनुभयो भने चाहिँ तपाईँले लगभग लगभग अब यो 1600 स्टप लस तलै देखिन्छ। 1600मा बेच्दा पनि तपाईँ चाहिँ 50-70 रुपियाँ लसमा हुनुहुन्छ। यो 1600 बिलो लाग्छ भने चाहिँ अब एक्जिट गरिहाल्ने तरिकाले चाहिँ अब रिस्क लिनु होला। स्टप लस सेट गर्न नभुल्नु होला। त्यही नै हो, एउटा बोटम लेभलमा चाहिँ एउटा सानोतिनो स्विङ चाहिँ आउन सक्छ लगभग लगभग 1850सम्मको। त्यो बेला तपाईँले बेच्न सक्नु पर्यो, डिसिजन आफै लिनु होला है। सुरज सरले एचआरएललाई के गर्दा हुन्छ म्याम? डब्लुसिसी 699 अलि तल्लो रहेछ, एचआरएल चाहिँ एक्जिट गर्नुभयो हुन्छ सर। एचआरएलमा सम्भावना तत्काल बढ्ने सम्भावना कमै छ, त्यो कारणले गर्दाखेरि अब कुनै दिन एचआरएल चलेको बेलामा जस्तो अस्ति एक दिन ग्रिन भएको थियो होइन, अब लो लेभलमै छ, सेलिङ मोमेन्ट देखिन्छ, एडीमा पनि बिस्तारै डिस्ट्रिब्युसन नै छ। तपाईँले चाहिँ एउटा स्विङ ग्रिन क्यान्डल अलिकति माथि गएको बेलामा मौका छोपेर लगभग लगभग अब 600 प्लसमा बेच्न सक्नुभयो भने बेटर अहिले तत्कालको लागि। यसको चाहिँ अनुसन्धानै लम्बिने क्रममा छ, यसको अनुसन्धान सकिएर बढ्दाखेरि चाहिँ लामो समय चाहिँ लाग्न सक्छ। अब होइन होल्ड गर्न सक्नुहुन्छ भने चाहिँ पछि एभरेज गर्छु भन्नुहुन्छ भने अब राख्नुहोस्। उमेश सरले जेबिबिएल 362को 2200 होल्ड कि सेल? जेबिबिएल चाहिँ ट्रेडिङ स्टक हो, अब डेभलपमेन्ट ब्याङ्कमा 340मा रहेछ, 362। ल तपाईँको चाहिँ स्टप लस लगभग लगभग हिट हुन लागेको छ। यो 340 बिलो क्लोज हुन्छ भने चाहिँ तपाईँ स्टप लस गर्न सक्नुहुन्छ है। मैले ट्रेडको हिसाबले भनिरहेको छु, इन्भेस्टमेन्टको लागि राख्न सक्नुहुन्छ, होल्ड गर्नुहुन्छ भने गर्नु, होइन भने तपाईँको 20 रुपियाँ चाहिँ तपाईँले बुक गर्न सक्नुहुन्छ लस, किनभने मोमेन्टम छैन, नेप्सेकै मोमेन्टम छैन, त्यो कारणले गर्दाखेरि भनेको मैले चाहिँ है। सुरज सरले जसले नेता र नेतृत्वको आडमा कालो धनलाई सेयर बजारमा लगाएर इनसाइड ट्रेडिङ, म्यानिपुलेट र कर्मनरिङ गरी पैसा वाइट बनाउने प्रयासमा छन्। अब बढ्ने सम्भावना चाहिँ पक्कै छ, तर केही समय चाहिँ लाग्छ। कुन दिन भन्ने कुरा अथवा कति समय भन्ने कुरा चाहिँ अहिले तत्कालको लागि अलिकति सेन्टिमेन्ट नेगेटिभ भावनाले अलिकति अनुमान गर्न पनि गाह्रो छ सर। जुनतारा सरले रावा 485मा किन स्टप लस गर्ने कि के गर्ने? रावा भर्खर प्रमोटर अनलक भएको छ, स्टप लस गर्नुहोस् अहिले त। मोमेन्टम छैन, त्यहाँ माथि भर्खर प्रमोटर अनलक भएको छ, यसरी सेलिङ आएको छ। अब यसलाई चाहिँ फेरि बाई गरेर जानको लागि चाहिँ अब के भनौँ मैले, योभन्दा तल नगएसम्म केही समय हेर्छु, एउटा सानो स्विङ भए पनि वेट गर्छु भन्नुहुन्छ भने चाहिँ वेट गर्नु। तपाईँको सावा अब कुनै दिन स्विङमा आउन सक्छ, 485 स्विङमा पुग्न सक्छ, 20-30 रुपियाँ आफ्नो सावा आउँछ भने एक्जिट गर्नु। अहिले यसो म माहौल हेरेर है, योभन्दा क्यान्डल एकदम नेगेटिभ बन्यो, यस्तै खालको क्यान्डल बनेर तल आउँछ भने फेरि त्यो बेला चाहिँ कुर्नु भएन। रामचन्द्र सरले thank you ma'am, केएसपिएल 1100मा किनेको सेल के होल? के भनौँ सरहरू, के भनौँ मैले, अब आज चाहिँ अलिकति बढेछ, अब भोलि अलिकति माथि जान्छ भने चाहिँ अब हजुरको सावा सावा नजिक नजिक आउँछ भने चाहिँ एक्जिट गर्नुभयो हुन्छ है। जेनजी स्टकले चाहिँ अब पहिलाको रेटभन्दा माथि हाईमा गएर म फाइदा खाउँला भन्ने चाहिँ नसोच्नु भयो हुन्छ, मैले चाहिँ त्यो सल्लाह दिएँ। छविलाल सरले मैले भनेकै थिएँ नि है म्याम भन्नुभएको छ। पक्कै पनि अब धेरै नेगेटिभ पनि नबनाऊ, पोजिटिभ बन्ने अवस्था पनि छैन। हामी सबै नेगेटिभ भयौँ भने झन् बजार नेगेटिभ हुन्छ। त्यो कारणले गर्दा हामी बुझेको मान्छेहरूले चाहिँ केही पोजिटिभिटी पनि राख्नुपर्छ। तर पोजिटिभिटी राख्दै गर्दाखेरि फेरि तत्काल अब बजार बढिहाल्छ भनेर एकदम भयभरको पैसा खन्याउने समय पनि छैन। दुवैलाई ब्यालेन्स गरेर लानुपर्छ अगाडि। धन्यवाद हजुरलाई कमेन्टको लागि। राजन सरलाई पनि thank you भने है। प्यासनेट सर धेरै समयपछि आउनुभयो। म्याम बिजिडब्लुटी को 740 बाई थियो, एकुमुलेट गरेँ 643मा, अनि फेरि 580मा झऱ्यो, अब फेरि के गर्ने होला? यो चाहिँ बिचमा बढेको पनि छैन, हजुरले अब गलत टाइममा एभरेज गर्नुभयो है। अब सेन्टिमेन्ट नेगेटिभ छ हेर्नु त, यस्तो तरिकाले झरेको छ कि अब यसलाई चाहिँ 580मा छ, हजुरले कतिमा किन्नुभयो? 740 थियो, 643मा थपेर 500। अब मैले भन्ने सल्लाह चाहिँ हजुरलाई के दिएँ भने सेन्टिमेन्ट नेगेटिभ छ, अलिकति स्विङ हाई जस्तो आजै पनि माथि पुगेको छ नि 614, यस्तै स्विङ हाईमा चाहिँ तपाईँले पार्सियल्ली एक्जिट गर्नुहोस्, थोरै एक्जिट गरेर क्यासमा बस्नुहोस्। त्यसपछि चाहिँ तल आउँदा यसैलाई थपेर डब्लुएसिसी अझ घटाउनुपर्छ। तपाईँले चाहिँ अब 580मा आयो, 550 आउला अथवा 540 आउला, त्यो एरियातिर चाहिँ एभरेज गर्दाखेरि तपाईँको डब्लुएसिसी अलिकति घट्छ। स्विङ हाईमा चाहिँ पार्सियल्ली सेल गर्न सक्नुहुन्छ है। मेरो सल्लाह चाहिँ, डिसिजन हजुरले आफै लिनु होला।
हवस् त आजको भिडियोमा यति गरौँ। यो भिडियो चाहिँ हजुरहरूलाई शेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाइसेलको डिसिसन लिनुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। समय अलिकति भनौँ न अप्ठ्यारो परिस्थितिमा छ भनौँ, अथवा तत्काल डिसिजन गर्न सकिने अवस्थामा चाहिँ छैन। अलिकति पोजिटिभ भन्दा पनि नेगेटिभ भाइब्स बढी छ बजारमा, शेयर बजारप्रति, त्यो कुरालाई चाहिँ ख्याल गरौँ। अहिले तत्कालको लागि ट्रेड नगरौँ, इन्भेस्टमेन्टको लागि पनि एउटा कन्फर्मेसन वेट गरौँ। अब 2600ले पनि बजार धान्छ कि धान्दैन, अथवा 2640ले यदि धानेन भने चाहिँ 2600ले पनि नधान्ने सम्भावना चाहिँ रहन्छ, त्यो देखिन्छ। 2580सम्मै 70सम्मै बजार नआउला भन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि यो एरियामा एउटा कन्फर्मेसन नभइकन चाहिँ अहिले 2-3 दिन बटम लागे पनि अथवा 2-3 दिन क्यान्डल यही एरियामा क्लोज भए पनि चाहिँ हतार गरेर अथवा ग्रिन नै एउटा क्यान्डल बने पनि हतार गरेर बाईको डिसिजन चाहिँ नलिँदा नै बेटर हुन्छ। यति नै भन्न चाहेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।